अहिले चाहिँ हामी नानीले
पूजा थाहा पाउँछ।
तलतिर जाउँ।
हेलो एभ्रिवान, नमस्ते अनि जोरले अनि गुड मर्निङ छ सबैलाई। अनि पारिलो घामसँगै शुभ बिहानी भन्न चाहन्छु सबैलाई। अनि आज चाहिँ हामी चाहिँ फेरि आज चाहिँ बौद्ध जयन्ती अनि हाम्रो चाहिँ आज कुल पूजा पनि हुन्छ। यति बेला बौद्ध जयन्तीको बेला हामी चाहिँ आज गर्पन हाम्रो पुर्ख्यौली जन्मस्थान मेरो बुढाको, मेरो ससुरा अनि मेरो दिदीहरूको जन्मस्थान गर्पनमा हामी आएको छौँ। हिजो चाहिँ आएको बिचबिचमा हामी चाहिँ स्टार्टै नगरेर भिडियो बनाउन आएको, बिचमा आएको चाहिँ यसपछि नै क्लिप हाल्छु। अनि आज चाहिँ हामी पारिलो घामसँगै बिहान नुहाएर यताउति गरेर अहिले चाहिँ हामी कति 7 बज्न लागेको, 6-7 बज्न लाग्यो। यहाँ त कति छिटो यहाँ 12 बजे जस्तो घाम लाग्ने। अनि हामी चाहिँ अहिले नुहाएर सबै रेडी भइसक्नु भयो के अरे, अब चाहिँ पूजा गर्न जाने भन्नुभएको थियो। अनि यहाँ चाहिँ दुई भाइको मिठाई चलिरह। कहिले के अरे के भन्न लाग्यो बाँदरले के यहाँ दुई बिहान बिहान हामी नानी खै नानी हेलो। आज नानी त चेलीबेटी मिल्दैन रे, भित्र लिपेपछि जान। आज नानी चाहिँ वनवास, हामी चाहिँ नानीलाई साथ दिन आयो। दिदीहरू चाहिँ भित्र हुनुहुन्छ। ओइ चोर, अहिले म किन चोरेको हो? ऊ त्यहाँ ऊ माथि जा, त्यो काँचो नजानु क्या, ऊ त्यहाँ माथि जा त।
ए हो कि
म खान्छु। हामी त अर्ग्यानिक बिहान बिहान चिल्लो खाने, अहिले पेट हुन्छ, पखाला लाग्छ। यहाँ चाहिँ हाम्रो घरदेखि देखेको यो भ्यू हो, पारी पारी डाँडा, के भन्छ यो डाँडालाई?
बोल्नु निस्केको होइन।
यो एउटा गाउँ छ अरे होइन?
उयो माथि गाउँ छ
देखिन्छ?
देखिन्न।
पेट अलिक तल गर्नु कि बिहान बिहान के खाँदा आज त पेटमा।
उयो ऊ त्यो उयो के अरे यो पारीको ऊ हो, के भन्छ अरे तिन घरे त्यो फेरि उतातिर।
ल स्वागत छ तपाईँहरू दुई भाइलाई। ल खै त हेलो भनेको
धन्यवाद। हाई हेलो।
आज के हो भन्नुहोस्?
आज चाहिँ हाम्रो कुल पूजा हो,
मेन बौद्ध जयन्ती पनि हो त आज।
बौद्ध जयन्ती पनि हो, हाम्रो कुल पूजा पनि हो। आज चाहिँ
जान्नु बुढा म उता दिन्छ क्या? कस्तो पाकेको क्या यता
त्यहाँ खुर्सानीको बुट्टामा बिचमा बुट्टा तान्नु
पूजा गर्दा घाम लागेको राम्रोसँग नदेखिन्छ। अन्त चाहिँ हाम्रो जेठबाको हाम्रो जेठा पुसाइँ घर, जेठा पुसाइँ माइलो पुसाइँ होइन। अनि यता चाहिँ हामी पुसाइँ गोठहरू यता पुरै। यो के हो यो कागती हो कि सुन्तला त फल्दैन यहाँ होइन? अनि फेरि नानी पसिनु भएको, नानी चाहिँ बुढा जानु लानुभएको छ फेरि। अनि अब चाहिँ एकछिनपछि हामी कता यता होइन पूजा गर्न जाने, कता यता होइन धाम भन्ने।
काँडा त घोप्छ उयो माथि।
अनि यता चाहिँ हामी कति बेला जाने, अझ रोटी हाल्ने अरे। अब यसपछि चाहिँ मेरो बुढाले भिडियो बनाउनुहुन्छ होइन, अरूले पूजा गर्नुहुन्छ कि तपाईँले भिडियो बनाउनु? हामी त रोटी हाल्ने रे, मासु पकाउने। अनि त्यसपछि हामी आज चाहिँ हेर्दै गर्नलाई त अहिले चाहिँ हामी नानीले माथि बुट्टामा गएर झारेर पनि यहाँ चाहिँ मैले सँगालेँ कि यति भयो आठ पोखरा। अब जहाँ चाहिँ बिहान बिहान खाइएछ, अहिले पेट बटाऱ्यो भने त भ्याइयो। हिजो अलिअलि पाकेको छ कोही, हामी त अघि नै खायौँ गई। अनि नानी चाहिँ भयो। अब चाहिँ हामी खान्छौँ नन्न भाउजू पूजा गर्न जाँदैछौँ। प्लास्टिकमा हालिदिनु भयो कि दिदीले त प्लास्टिकमा लग्नुपर्छ भनेर। हामी चाहिँ जाँदैछौँ अब। अब चाहिँ पूजा गर्न लागि चाहिँ हामी पुसाएर छोरा जानुहुन्छ दाईहरू। ल हामी चाहिँ पिठो भाँडामा ल्याउनु पायौँ प्लास्टिकमा ल्यायौँ। अब यस्तो घाम लागेर मैले त निद लाग्यो बिहान बिहान। यहाँ चाहिँ अगाडि अगाडि हुनुभयो चाहिँ ओके स्यासे। अब चाहिँ हामी वहीँ पूजा गर्न जान्छौँ, त्यसपछि पूजाको भिडियो आउँछ।
अगाडि
अगाडि हान्छ कि यतापट्टि
अलिअलि चोचोमा छोड हाल्छौ अघि अलिअलि चोचोमा छोड।
ल यहाँ कानतिर दुइटै
ल यो कुखुरालाई अब
कानमा। ए भएन कि त्यो कानमा भएन।
ल ल
लाजवानी होइन क्या यस्तो
केसमा
ल यसमा
चोचो
यहाँ ल यहाँ म छोप्छु
ल सागर जाउँ त त्यो सेतो भाले छुन जाउँ त।
यहाँ त म छोप्छु त्यसलाई। यहाँ लोट लाग्छ त फेरि दौडिने पानी नभएको त फेरि
लोटे फेरि ओए लोट्याउनेहरू खोज्न त होला।
मेसो हुन धवलसम्म
त्यो पानी भएर फेरि
हाम्रो चाहिँ आज यो
पूजा चाहियो।
पूजाको चाहिँ
हाम्रो थाई पूजा भाले यसो राख्ने, यसोबाट घुमाएर यता राख भाले,
20 वर्षसम्म पूजा हुने। यतापट्टि
ल मन तलै राख्नु। ल अब टाउकोमा राख, त्यसो टाउकोमा उ राख।
ए अच्छा
पानी हाल्नु यस्तो यस्तो राख, तिन ठाउँमा अलिअलि अलि
पानी हाल्ने अलिअलि यसो के ल कुलाइनको
लवङ
दुईपल्ट अब पानी हाल भयो।
यो भिडी खिच्न लाग्यो के
उ त्यो बोकेमा उ त्यो बोकेर
ल
ल ल
ल
बहुत हान्ने
ल ल लाग्नु पऱ्यो है बुढा टिमले।
2-3 वर्ष भन्यौँ कि हामीले होइन नि।
खानदान सम्पूर्ण परिवारलाई सब परिवार होइन
उहाँ पर पनि त होला गर्ने त।
ए माइला ल
ल ल भयो क्या
ल हाल्नु सबैले अलिअलि अलिअलि घर घर घरको मान्छेले अलिअलि हाल्नु।
ऊ चामल हाल्ने मान्छे त्यहाँ छ,
उहीँ गएर माल्ला त पछि यहाँबाट उता लाने मेसो हो उहीँ गएर फेरि
चामल ल्याउँदै त्यो कडा रहेछ माने ले अलिकति
छोडिदिने नि त मान्ने हाल्नु पऱ्यो पानी सबले हाल न घर घरबाट।
मान्ने त उहीँ पर होला त गर्ने बेलामा काट्ने बेलामा गङ्गरामा आएन
हालु हाल चामल हाल्नु
गङ्गरा
त्यो टाउकोमा राखिदिए के, बोकेको टाउकोमा, बोकेको टाउको राखिदिए।
मैले हालेन मान्छेले
कता
ल सबैले राखिदिए के।
मानिस
नै सबैले
मान्छे के ल ल उनीहरूले पनि हाल न, तिमीहरूले
ल ल अब बुहारीपट्टि माथि म्याउ
पानी हाल अलिअलि सबै गयो
मामा खै
सबैलाई राम्रो होस् भन, सम्झ्यो मनमा, हाम्रो कुलाइन हो।
चिन्नुभयो यसलाई? चिन्नुभयो कि यसलाई? गुरुङ पूजाको छोरी के खारकोला।
ल ल मेरो भक्कल थियो अनि मलाई सन्चो होस्, मेरो मनोकामना पुगोस् भन।
कान्छी मान्यो ल।
ऊ त्यो बोके आइन हाल
ऊ त पानी हाल्ने बित्तिकै मान्यो तपाईँहरू खुसी भएर रहेछ।
मान्छे चिन्दो रहेछ भालेले पनि।
ल भयो ल, अरू कोही त छैनन् होइन हाल्ने। ल भयो ल जाउँ त।
छैन। ल
अब अरू बाँकी टाइम हुँ पर माइला
अँ जाउँ।
पर।
आउँछ आउँछ।
को भाउजू?
कान्छी भाउजू
कान्छी भाउजू? ठुलो भाउजू आउनु भएन? कराउनु भएर
मेरो मुहार
ढालेर जान्छ पहिले, नत्र कति धेरै रहेछ।
आज त हामीले जे भेट बेलुका त कस्तो पनि निस्किन्छ। माथि माथि रहेछ। हामी चाहिँ यता सेलुमा त दाईहरू त सब त खाना बनाउने त्रिपल टाङ लाउनु भएको छ पुरै। अब सर आइदियो भने दानामा।
भयो।
खानु अम्लो। ऊ खाए जस्तो भयो के अरे
मिठो छ भन्नु यसो।
पानी आउँछ त्यसमा। अघि न त्यो ऊ
पुजारीलाई सेतो फेटा बाँध्नु भनेको यार।
बल्ल छ नि जस छ नि। यस्तै हाल्दै हुन्छ होइन? ल हाल। ठाउँ ठाउँ छ र अलिअलि अलिअलि पत्लो पत्लो गरेर पातलो
महाराज परमेश्वर खुसी भए कता छौ डाँडा कता छौ आऊ तिम्रो
फलाएको भयो अलि हो, सबैको घरमा बास गर, सुरक्षित तरिकाले बास गर होइन। सबैले आँगन छ अलिकति पछि राख्ने।
हाम्रो सन्तान सबैलाई राम्रो होस्।
बाजेले फलाउनु भयो त।
अलिक संसार त आउँछ फलाएको। ल महाराज परमेश्वर
हाल्न तैँले पनि
खुसी नभए महाराज परमेश्वर
त्योमा दुध हाल्ने होइन भाइ, दुध हाल्ने।
रातो गणेशलाई बोलाइयो घरै छ।
ल यहाँ बाहिर आउनु ल सुन।
गणेशलाई हिँडेकोलाई घर आउनु
छैन कोही। त्यो त बलिया रहेछन्, त्यही भएर यो पनि मेरो त कति वर्ष भयो यार, 25 30-32 वर्ष पछाडि भयो क्या मेरो यार।
सबैले हालेछ अलि पछि
मलाई थाहा भयो।
हामीलाई थाहा पाएन, झाँक्री पूजा त थाहा पाउँछ।
त्योलाई
पातलो हाल, पातलो गरेर हाल।
ल तिमी भरियालाई भाग दिएछ महाराज परमेश्वरी, जानी नजानी जसरी भए यो ल हाल्न त गल्तीलाई माफ गरे।
हाल अलिअलि यसो छट छट। हुन्छ क्या त्यो।
अनि सबै भनेको बोलेको पुगोस् महाराज परमेश्वर।
दर्लामीहरूको के अरे कुलाइन पूजा
सल्लाह गऱ्यौँ होइन हामीले।
राख राख त्यति राख। ल धेरै के अरे महाराज परमेश्वरी के असो गर्नु त गल्ती जति
यो चाहिँ अब
त्यही नै हो भन्ने, हामीसँग अरू केही छैन।
30-35 वर्ष पछाडि आज बल्ल चाहिँ
गल्तीलाई माफ गरे,
आफ्नो कुलाइनलाई चाहिँ पूजा गर्दैछौँ।
भर्खर सिक्दैछौँ पूजा गर्न। माथि छ भने कहिले फेरि फलाएको जानिन्छ क्यासमा।
ए ल।
84 आउनु। त्यो चुनाव पनि चल्छ। चामल हाल्दे, चामल शिरमा राख्दे, पहिला खसीकोमा राख्दे, हो त्यो सबै राख्दे कि हो, त्यहाँ कुखुरालाई राख्दे, हो अर्कोलाई राख्दे। ल पानी हालिदियो।
ल सब आउनु, सब आउनु।
पानी अझै पानी।
मानिसको
खुसी भए।
भयो अरूले पनि हाल्नु पर्छ। 84 सालमा फेरि दिने भयौँ फेरि हामीले। पानी हाल्नु
हामी चाहिँ अहिले रोटी पोलेर बसेको। यहाँ चाहिँ हाम्रो अहिले खसीको मासु हो क्या, बुट्टा पाक्दैछ। यहाँ पाक्दैछ। यहाँ चाहिँ कोही दाईहरू काट्दै हुनुहुन्छ, मासु काट्दै हुनुहुन्छ, कोही पुसाएर चाहिँ पर बस्नु कोही। हामी चाहिँ बहिनीपाटी र फुपूपट्टि हेर्दैछौँ। हामी दिदी रोटी हाल्न, हामी बहिनीपाटी र
यसमा हसुल अन गर्नु।
छ र एमबी।
अर्का
अनि
बुहारी पठाउन आफ्नो बुहारी होइन तल तल चार्ज गर्नु
चल्छ यहाँ त ठुलो झगडा होला जस्तो।
घाँसपात गरेर बाख्रा खुला हुन्छ, अर्का बुहारी पठाएर हुन्छ भनेको मैले बुहारी हाँस्दैन।
चल्छ कि नै?
ऊ भन्नु त पासवर्ड।
ल है दिदीले त घटाइदिनु।
आफ्नो बुहारी पहिला आउनु नपर्ने।
छिटो मगाउनु पर्यो अब दिदीलाई मगाउनु पर्यो अब।
मासुसँग रोटीसँग रस खाने होला त अलिअलि त होइन?
अलिअलि त चाहियो त।
यस्तै गराइदिने हो। यो चाख्ने मिल्छ कि नै?
अब रोटी खाइ अघि नै खाइसक्यो।
खाना मेरो त पकाएको के भएर
फुपूले पनि दिनुभयो।
म खान्छु पहिला।
फुपूलाई दिनु, फुपूलाई।
हुन्छ कि नभन
अब चाहिँ हाम्रो फाइनल हुन लागिसक्यो। अब चाहिँ यहाँ भुट्टा पाकिसक्यो क्या। हामी चाहिँ रोटी
ल यहाँ चाहिँ फेरि मलाई गाडी चलाउनु आएको।
के गरे? होइन मिल्छ कि अब त कुललाई माथि त्यो रगत चढायो भने त सब
रोटी हामीले एक डोको मात्रै रोटी भयो, यति भयो।
ल यहाँ हाल्छ बुहारी।
खोइ हामीले आधा खाइसक्यो। अबे पल्ट्यो, अब पल्टला जस्तो गर्छ त। ए पल्ट्यो के
हेरै बुवा त्यो रोटी त्यहाँ हुन्न है।
पल्टला जस्तो गर्छ त।
ओ यहाँ ल्या एउटा मासु भुट्न।
यो चाहिँ चाख्ने अरे, पहिला टेस्ट हान्ने।
नुन चाख्नु त नोट कति यतिको रस बनाउने के गर्ने? अहिले त रस
हाम्रो मेन मान्छे दिदी के ट्वाङ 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 गर्छ त।
भाइको मेरो
यहाँ के पकाउनु, यहाँ खाली भयो अब।
चाख्न लानु भएको,
पकाउने रे अब पाकेको नै चाख्नु न त्यहाँ छिटो। त्यहाँ उ गर्नु न बन्द भुट्यो हुन्न, बन्द भुट ऊ यहाँ तेल लग लोटा खै लोटा
चाख्नु चाख्नु लाग्छ। यहाँ फुपूले चाहिँ चाख्नु लाग्नु। अब कस्तो छ टेस्ट?
ऊ यहाँ करै
हामी खाने खाने के खाने?
खुर्सानी ल्याउनु पऱ्यो, सेन्नानी बेसार र खुर्सानी
बोकेको बाँको जस्तै गर्न।
हजुरलाई त खान मिल्दैन।
सेन्नानी
होइन, यो चाहिँ उ गर्नु लगाएको क्या, टेस्ट गर्नु लगाएको अझ खानु।
बेसार घरबाट नल्याएको, आफ्नो आफ्नो घरबाट अलिअलि ल्याउनु पर्छ त।
मैले ल्याइनँ, अरू ल्याएको छु म त प्याज टमाटर।
ठिकै भएको छ बुहारी। त्यही त भने कि।
ल ल
ठिकै रहेछ।
अँ
पाकेछ कि नै? चाख छिटो
होला क्या
पाकेछ कि नै?
भुट्ने गरेको त्यहाँ
दुई तिनवटा
भुट्ने हो, त्यसले त मिठो।
कहाँ भुट्ने?
अलिअलि तेल हाल न यहाँ लगेर।
माग्नु।
यो खाइपर्छ।
झन् दिदीले टेस्ट हान्नु नि है, सिजल दिदीले।
मासु हाल्दैछु भने हड्डी मात्रै।
खसीको के अरे बाह्र हड्डी चाहिँ हाम्रो अचार बनाउनलाई
टाउको उतो भइहाल्यो।
हेलो पूजा भ्याइयो है। काम गर्न चाहिँ अहिले हदै गाह्रो छ कान्छा, त्यत्तिकै आँखा चिम्मो गरेर निर्णय गरेर भएन, बडो समस्या छ क्या अहिले। गर्दा पनि त्यो एउटा।
यहाँ चाहिँ हाम्रो अब खाना खाने सुरसार भइरहेको, सबैजना खान लाग्नु। त्यो चाहिँ फुपूहरू हुनुहुन्छ।
ल्याउनु न त एउटा गिलासमा
मासु पछि को आउँदैन बुहारी, मासु त्यसै भयो त।
केही हुन्न के?
ल मेरो नानीलाई अब म हामीसँग जाऊँ है त, सँगै नजाने? ल बोल्नु बोल्नु।
म चाहिँ भएको नन्द,
कुन नन्द अरे? कान्छी हुन्, लास्टको नन्द हुन्।
कान्छी नन्द, लास्टको नन्द।
नाम के हो त? नाम नाम
मेरो नाम चाहिँ बोनिसा दलाई मगर हो। के भन्नु?
उता उता गएर उता उता बोलाउनु भएको फुपूले। अब सबैजना बचेको खाँदै हुनुहुन्छ। अब चाहिँ हामी जान लाग्यो।
त्यहाँ उता पुग्यो भने त मजाले गइन्छ फेरि।
सबजना अब सब भ्याइसक्यो।
मजाले त्यो घर सुत्ने जाने मजाले जाने।
उकालो जानु मात्रै त्यति बेला
अब चाहिँ अब बिदाइ माग्दै
कहाँ
हो त नि।
कहाँसम्म?
घुमाउरो पर्ला जान न। अब चाहिँ जान लाग्यो।
उहाँ पिसौँला। अहिले चाहिँ हाम्रो कुल पूजा पनि भ्याइयो। अनि त्यसपछि आज चाहिँ हामी घरतिर जान लाग्छौँ। अब चाहिँ
किन एक्कासी किन भन्नु न,
अनि एक्कासी किन घर जानु पर्ने, आज बस्ने भन्दै थियौँ, तर बस्ने भन्दा भन्दै पनि जानुपर्ने पर्यो।
माछा जाऊँ भन्दा दिदीले
अनि यहाँ चाहिँ हामी माछा मार्न जाने, काफल खान जाने भन्दै थियो, तर पाइएन।
किन त
किन भन्दाखेरि हाम्रो फेरि घर फेरि बिहेको लागि त्यो सुँगुर काट्ने अरे।
त्यो होइन, त्यो पनि हो।
अनि त्यसपछि त्यो जुन यो हामीले ध्वजा घन्टाहरू ल्याएको थियौँ नि,
त्यो म त सुँगुर मासु खान मन पनि लागेन, मासु खाने
त्यो फेरि एक दिनमै घर पुर्याउनु पर्छ अरे। हाम्रो यो बास बसाल्न हुँदैन अरे,
बासमा खानु हाम्रो कुल देवतालाई
कुलदेवतालाई बसाल्नु हुँदैन, त्यही भएर
अब जे जस्तो भयो भने कुल देवतालाई मान्नुपर्छ। त्यही भएर
ल गाइस अब हामी चाहिँ लागेको है त।
सुन लागेको। अनि पछि आज हिजो आयौँ अनि आज चाहिँ आज बाई बाई गर्पन भन्ने हामी टक्क पारि अनि भिडियो बनाउन। कसले भान्जी घर उता घर क्या देख्नु
ऊ त्यो के ऊ त्यो खै ल यो हो कि ट्याक्क ल्याएर हो, यो कोपिला भान्जी घर,
कुन उयो सानो यहाँ निमको
त्यो गोठ हो उतापट्टिको, त्यो यो सेतो देखेछ नि, यो गोठ हो, अलि यतापट्टि छ कि तिनको घर।
उतापट्टि होइन घर? अँ अँ ए यतापट्टि
अहिले उहाँबाट देखाइदिन्छु तलबाट त्यो
परको कसको त? साथीहरू अहिले चाहिँ हामी हाम्रो गर्पन गाउँदेखि पारी देख्नुहुन्छ नि, आया अहिले तर हाम्रो पारी गाउँ चाहिँ हाम्रो गर्पन गाउँ है।
एउटा सल्लाहको लागि यो पारी हेर न, पारी कस्तो राम्रो
मलाई कस्तो राम्रो लाग्छ कि पुर्खेली, मलाई तपाईँलाई त्यस्तो एक्साइटेड हुनु होला, मलाई कस्तो राम्रो लाग्छ।
गर्नु राम्रो लाग्छ नि त, राम्रो छ त हेर्नु।
अनि धेरै बिकट पनि छैन कि, टक्क छेउछेउ सबै पुग्यो। अनि हामी चाहिँ फाइनली कोपिला भान्जी घर देखियो।
यहाँ
पहिल्यै म आउँदा देखेको थिएँ त्यो घर, तर त्यो घर हो भन्ने थाहा थिएन। चार्जर नभएर म पुरै ब्याकअप चार्जर गर्दै भिडियो बनाउनु। वा कस्तो राम्रो आउँछ है यस्तो गर्नु, वा सल्लाह स्याहाँ गरे होइन छुस्साको।
सुसाको भन्छ
वा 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 अब यतै बस्छन् जस्तो है पुरा।
ल म त माने
झन् झन् अब जान्नु लिन तिमी जान्नु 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 जान्नु, मेरो लागि, मेरो लागि बुढा, मेरो लागि।
पानी पर्नु
वा हेर्नु पारी गाउँ। वा यहाँ आउनु न, आउनु, म यसो गर्छु भिडियो गराउने। अनि हामी चाहिँ कोपिला भान्जी घर देख्यौँ ल हिरो यसो गर्नु न के तपाईँ पनि यस्तो
तिमीले के बनाउने र? तलतिर जाउँ न। ए
के अरे उनको पछ्यौरीले
लौ के छिटो यहाँ ढाउ भइसक्यो।
अनि यस्तो गर्नु न, त्यो ब्याग यसो गर्नु। हामी चाहिँ हामी बुढाबुढी इन्जोय गर्दै यहाँ पनि हाम्रो पनि कपाल छ, अगाडि कपाल रहन्छ, केटा केटा रहेछ,
डाँगना
हामीलाई छोड्न आएको अरे। हामी चाहिँ अब जाँदैछौँ कोपिला भान्जीको पनि घर चिन्यो, अब जान्छु। ओइ काफल है अलिअलि टिपिदिनु न।
मैले यहाँ जति बनायो भेटिन्छ खासै छैन काफल, लिक्स छ,
अनि अब चाहिँ जान्छौँ। अनि हाम्रो दिदी घर पनि हेर्नु छ तल होइन, गएको।
त्यही बाटो देखिने।
अनि त्यही घरबाट निस्किनु मिल्दैन। अनि हामी जान्छौँ, हेर्नु होला guys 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 guys, A one second है, वान सेकेन्ड। यो ट्याङ ड्याङ ड्याङ ड्यान ट्यान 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 टुङ टुङ डिस डिस। ल अब हजुरहरू देश विदेशमा हुनुभएको सम्पूर्ण आफन्तजन र मेरो अनि हाम्रो के अरे सम्पूर्ण परिवारहरू, युट्युब फ्यामिलीहरू र हाम्रो दर्लामी फ्यामिलीहरूलाई अनि गर्पनवासीहरूलाई चाहिँ टाढैदेखि भए पनि हेर्नु होला है त यो भ्यू हजुरहरूको लागि। साथीहरू अहिले चाहिँ हामी गर्पन हुँदै अहिले चाहिँ हामी बारघरतिर आयौँ। यो पछाडि देख्नुहुन्छ नि ब्याकग्राउन्डमा घरहरू, त्यो चाहिँ बारघर हो। कस्तो दामी के, एकदमै एकै ठाउँ बिचमा फाँट अनि तलतिर बारी। हाम्रो यो चाहिँ बारघर हो, बारघर हो नि, बारघर। अनि हामी गर्पनदेखि बारघर, बारघरदेखि लामडाँडा, लामडाँडादेखि हेर्दै जानु होला है त। आज तपाईँहरूले प्रत्येक टोल टोल प्रत्येक गाउँ गाउँको ठाउँ घरहरू देख्नुहुन्छ। हेर्दै गर्नुलाई स्टे ट्युन।
पुरा अर्कै देखिनु रहेछ कि। गाइज अहिले चाहिँ हामी लेकछेडा आइसक्यौँ अनि हाम्रो मामाको घर आइसक्यौँ।
माथि
अनि पछाडिदेखि अलि माथि देखेको चाहिँ हाम्रो मामा घर हो। अनि हामी चाहिँ मामा घरबाट
फेरि अर्को झोली झन्डा
बोकेर
मान्छे हिँड्ने कि के के बोक्ने
हिँडिरहेछौँ। मेरो स्वरलाई के भयो क्या, दिमाग खराब, झन् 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 बस्यो स्वर।
बस्ने भन्दा
मामाहरूले बस्नु भनिरहेको थियो, तर हाम्रो चाहिँ
उता दुखा सम्झना छपक्क सुत्ने आमा।
आधा घन्टाले कारणले गर्दाखेरि बस्न सकिएन। अनि यो ठाउँबाट चाहिँ oh my god,
हाम्रो गाउँ त्यत्रो sunset भइरह
look at this. तर यहाँबाट यस्तो राम्रो सुर्खेत भ्याली देखिन्छ, यस्तो राम्रो देखिन्छ, ढुइलाएर खत्तम छ।
कस्तो राम्रो ढुइला।
तर यता चाहिँ हेर्नु यस्तो दामी
यता चाहिँ इन्जोय गर्नु।
अनि सरले यो घर नयाँ घर हो यार, यो त्यही त के कस्तो राम्रो छ गाउँमा मान्छे।
त्यो कति राम्रो थियो कि घर न, कति राम्रो दुःख गरेर छ उता घरमा छैन।
अनि गाउँमा मान्छेहरू बस्ने छाडिसके गाइज। अब त्यो यहाँ सकभर हाम्रो मामा अनि त्यसपछि अलिक तल एकजना पुलामी उयोहरू हुनुहुन्छ।
कति दामी डिजाइन छ त फेरि घर त होइन, कोठा कोठा क्या।
अब भर्खर नयाँ हाले छोडेछन् कि।
हजुर खै आमामा पहिला पस्छ भने
यो हाम्रो मामाहरूको पहिलाको पसल हो, यस्तो राम्रो थियो। के खाने हो?
यहाँ रुख थियो ठुलो रुख डाँडा थियो होइन,
ऊ यो बयसको रुख थियो, बयसको रुखै ढालिसकेछन्, ढालेछन् कि ढल्यो होला सायद,
काटेको ढालेको। ओ ठुलो भेन छ होइन मामा घरमा पनि।
सक्यो आजभोलि रहन्छ।
यो चाहिँ हामी पहिला हामी यहाँ लाली गुराँस खान आउँदा, काँक्रो खान आउँदा यहाँ बसेको पसलमा।
गाउँमा मान्छे बस्नै छाडिसके। यो चाहिँ हाम्रो मामाको पसल हो पहिलाको, आजभोलि चाहिँ बेचिसक्नु।
यहाँ के के लेखेको थियो कि यहाँ
मैले आजभोलि खासै मान्छे पनि नबस्दा रहेछन्, गाउँ शून्य भयो गाई, के गर्नु
सानो हामीले छोड्यौँ त अब गाउँ बस्ने भन्ने हामी त आइहाल्छन्।
त्यही त
तर अब आफ्नै समस्या परिस्थिति
ले गर्दाखेरि सबले छोडिसके। तर यहाँ बहुत राम्रो सनसेट देख्न पाइन्छ कि ट्याक्क।
भिड
अनि यतातिर आयो भने यस्तो राम्रो देखिन्छ, रातिको बेला यस्तो राम्रो देखिन्छ। जुन त्यो के भन्छ माथि गोटी काँडाबाट देखिन्छ नि, गोटी काँडाभन्दा दामी भ्यू देखिन्छ यहाँबाट, यस्तो राम्रो देखिन्छ। चौरासीहरू अनि त्यसपछि उता के अरे
गाउँ।
गाउँहरू सब यस्तो दामी देखिन्छ बत्तीको। तर आज चाहिँ पानी पर्न लागिरहेको क्या, अलिक कस्तो कस्तो देखिएछ, तर दामी देखिएछ।
हे काली परेलाई मेरो मायालाई नबिर्सनु है। ए गीत गीत नाच्नु नाच्नु। ए काली परेलाई झोला कलापारबाट आए जस्तो छ त। धान्न ओ सोल्टा यो कहिले कहिले आयो भने कसैले धेरै हुन्छ क्या। हे हामी चाहिँ हेरेको हेरे कस्तो राम्रो आयो यहाँबाट पुरा थम्बनेल खिचौँ न।
सो गाइज अहिले चाहिँ हाम्रो भारी पनि रेडी भयो। यता यी हाम्रो म्याडम मेरो बुढीले भारी बनाए, अनि मलाई चाहिँ यहाँ ब्यागको गरे खान भाग परेछ। अनि हामी चाहिँ अहिले लगभग लगभग लाइम डाँडा आइपुग्यौँ। अनि
हा
लामी डाँडा हेर्नु, लामी डाँडा हो यो तलको गाउँ चाहिँ लामी डाँडा, उनको पुर्ख्यौली गाउँ।
मेरो पुर्ख्यौली गाउँ, फेरि मेरो पुर्ख्यौली गाउँ, मेरो बाबा मम्मी बाबा।
अनि अब चाहिँ हामी सिधा घर जानुपर्ने हुन्छ। घर जानु नि अझै टाइम लाग्छ, अझै 1 घन्टा जति लाग्छ कम्ती किन। हामी कति 3:30 बजे हिँडेको, अनि अहिले कति बज्यो, 6 बजे। गर्पणबाट यहाँ आउन हामीलाई 3:30 भनेपछि झन्डै झन्डै 2.5 घन्टा लाग्यो, 2.5 घन्टा। लास्टै गाह्रो हो। तै पनि शीतल छ। अघि भएको थियो त्यो उकालोमा नि आमा गर्मीले किसिमको। अनि त्यो तल देखेको चाहिँ लाइम डाँडा मैले अघि नै भनिसकेको छु।
कसरी ब्याक गरेर देखाउनु
अनि
जल्दी जाउँ त्यो
यस्तो धौ भएको छ। ए हामी त माइतबाट आएको जस्तो भइयो त यार।
माइत त ए माइत यहाँ तपाईँ माइत घर पनि
गर्पन माइत छोडियो, माइत होइन मेरो गर्पन मेरो पुर्ख्यौली गाउँ, म जन्मेको गाउँ हो।
कहिले कहिले गएको यस्तो नौटो भयो के अरे
कस्तो रमाइलो लाग्ने के त्यत्रो के भन्नुहोस् त्यत्रो भने कति धन्नै 68 सालमा गएको हामी, धन्नै 68, अहिले कति भयो 82 नाए जान त गएको, तर त्यो त्यस्तो घुमेको थिएन कि म।
बिचमा जानु भएको थिएन र?
अब यस्तो बिहाहरू यताउतामा गएर जाने, तर त्यस्तो आज चाहिँ होइन त्यो पलतिर त्यो चिउरी घारीतिर यताउता बिहानै गएको कस्तो रमाइलो लाग्ने कि, अझै पनि म यहीँ छु है जस्तो लाग्ने कि। पहिलाको यादहरू आउने कि त्यहाँ खनेको बुटा रहेछ, त्यो अझै पनि त्यही रहेछ, अनि खनेको बुटा केही नभएको त कस्तो के रमाइलो लाग्ने कि। आफू जन्मेको र अलिकता मेमोरी के, मेमोरी कलेक्ट भइहाल्ने कि, अनि यहाँ यस्तो थियो है उस्तो थियो भन्ने रमाइलो कि। आफू आफ्नो जन्मेको ठाउँ जाँदा बहुत रमाइलो लाग्ने। तिमी उहीँ जन्मेको कि यहाँ? ए तिमी त उहीँ जन्मेको नि, त्यही भएर तिमीलाई त्यो त्यस्तो केही नलागेको।
तर आफ्नो पुर्खौली भने पुर्खौली
मजा आउँछ नि, राम्रो लाग्छ कि। अनि पुर्ख्यौली भनेपछि कस्तो रमाइलो
यता देखाउनु न।
त्यो यो हो लाइम डाँडा।
ओ लाइन
कस्तो भन्दाखेरि तल बरु नाचले के त्यहाँ हाम्रो घर के, हाम्रो घर बरु बस्दा आउँदाखेरि बहुत दिक्क लाग्ने कि, किन आएछ घर घर पनि के गर्नु, कोही साथीसँगी छैन, साथीसँग पनि कोही कोही छैन सानो पनि। यहाँ माथि आएको, यहाँ माथि फेरि फेरि जता गए पनि हुन्छ मजाको एकदम के, बहुत मजा के। त्यही आफ्नो गाउँ भनेको गाउँै हो, जे जस्तो नि आफ्नो जन्म पुर्ख्यौली गाउँ, बाउ बाजेको त्यो गर्दै गाउँ भनेको एकदम रमाइलो लाग्ने। ऊ यता पनि काफल पाउँछ नि।
पाउँछ काफल गएर त्यसो भनेर त हाम्रो बाबालाई
ए यहीँ हो काफल गएर? ए
ऊ त गैरामा छ क्या,
कहाँ?
ऊ त्यो गैरामा हो क्या काफल त्यो हाम्रो बाबालाई काफल गइरहे।
ए
हामीले त्यो ठुल्ठुलो गराएको त
काफल गरेको भन्छ। हामी यहाँ लाइम डाँडा तल्लोपट्टि आइपुग्यौँ। यस्तो बाटोमा हिँड्न परिरहेको छ यहाँ।
गाह्रो छ, गाह्रो त्यति हो लास्टमा त्यति हो।
7 बजिसक्यो अहिलेसम्म हामी लामी डाँडा भनेपछि कति बजे पुग्छौँ हामी? 8, 8:30, 9 बजीसम्म पुग्छ होला सायद।
9 बज्छ
त्यही बिना चाहिँ सर्टकट बाटो हिँडेछौँ, यहाँ गाह्रो भएर किसिम भयो।
त्यस्तो दुखाएको खुट्टा।
त्यही हो गाइस, अब एकैचोटि घर पुगेपछि गर्छु।
अहिले त लास्टै गाह्रो भयो क्या।
अहिले लास्टै गाह्रो भयो। घर पुगेपछि बनाएँ भने बनाएँ, नत्र आजलाई यति नै।
हवस् है,
यतिन्जेलसम्म भिडियो हेरिदिनु भएको लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
सबैलाई धन्यवाद। लास्टमा हेरिदिनु भयो सबैलाई धन्यवाद।
धन्यवाद,
Bye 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 भन्नु।
Bye bye.